नेपालमा भूकम्प, बाढी, पहिरो, आगलागी, चट्याङ लगायत विपदहरूबाट वर्षेनी सरदर 500 जनाको ज्यान जाने गरेको छ।
सुतिरहेको थियौँ, एक्कासी हल्लायो। हल्लाउँदाखेरि हामी चाहिँ केले हल्लायो भन्यौँ। हामी हल्लाउँदाखेरि सबै बाहिर अब घर परिवार सबै हामी बाहिर निस्क्यौँ। बाहिर निस्किँदाखेरि यस हाम्रो घर वरिपरिका सबै घरहरू भत्किन थालेका थिए। त्यस पछाडि हामी त्यो घर भत्किएका ठाउँमा गयौँ। जाँदाखेरि चाहिँ चेपिएका घरहरूमा हामी उद्धार कार्यक्रममा लाग्यौँ।
घर नजिकको छेउमा चाहिँ हाम्रै भाइघरका मान्छेहरूलाई उद्धार गर्ने क्रममा उहाँ उद्धार सबैलाई जीवित गराइयो। तर चाहिँ मेरो चार घरको मेरो भाइको चारजना चाहिँ दुईवटा बच्चा अनि चाहिँ एकजना बुढाबुढी गरेर चाहिँ चारजनाको एकै डेट भयो। उनलाई उद्धार गर्दा गर्दै ढिला भएको कारणले ऊ चाहिँ पुरिसकेको थियो।
विपदका बेला घटनास्थलमा सबैभन्दा पहिले पुग्ने स्थानीय समुदायका व्यक्तिहरू नै हुन्। त्यसपछि सुरक्षाकर्मी पुग्छन्। 2072 सालको बारपाक भूकम्पदेखि 2080 सालको बारेकोट भूकम्पमा मात्र होइन, जुनसुकै विपदका घटनामा सुरक्षाकर्मीले नागरिकको ज्यान बचाउन सफल भएका छन्।
गत असार 23 गते यस कञ्चनपुर जिल्लामा परेको भारी वर्षामा कञ्चनपुर जिल्लामा डुबानमा परेका 504 घर परिवारका 1214 जनालाई सशस्त्र प्रहरी बल नेपालका कञ्चनपुर जिल्लाभरि रहेका 25वटा युनिटबाट टोली परिचालन भई सकुशल उद्धार गरी सुरक्षित आश्रयस्थलतर्फ सारिएको थियो।
विपदका घटनामा नागरिक मात्र होइन, उद्धार तथा राहतमा खटिने सुरक्षाकर्मीहरू पनि प्रभावित हुने गरेका छन्। कतिपय अवस्थामा मानवीय सहायताकर्मीहरू आफै पनि असुरक्षित हुने गरेका छन्। मानवीय सहायताका क्रममा सर्वसाधारण नागरिकले पनि आफ्नो ज्यान गुमाएका छन्। मोरङको उर्लाबारीमा 2080 सालको लक्ष्मी पूजाका दिन भएको आगलागी, सर्लाहीको बलारा खोलामा डुबेकी बालिका बचाउने क्रममा 60 वर्षीय एक पुरुष, ललितपुरको गोदावरीमा भएको डढेलो नियन्त्रणका क्रममा दुईजना स्थानीयहरू प्रतिनिधि घटना हुन्।
हामीले विपदको सन्दर्भमा खोज उद्धार राहतका लागि जुन ढङ्गले काम गरिरहेका छौँ, यसमा विशेष गरी हामीले आफ्नो सुरक्षालाई ध्यान दिनुपर्छ। यदि हामीले हाम्रो सुरक्षालाई ध्यान नदिई जनताको जीवधनको रक्षाको निम्ति मात्रै हामी क्रियाशील रहँदा कहिलेकाहीँ स्वयं दुर्घटनामा आफू पर्न सक्ने सम्भावना पनि हुन्छ। यसमा पनि विशेष सजग रहन सम्पूर्ण मानवीय सहायता कर्मीहरूलाई म यस दिवसको उपलक्ष्यमा हार्दिक अनुरोध गर्न चाहन्छु।
विपदका बेला रेडक्रस लगायतका मानवीय सेवामा क्रियाशील सङ्घ संस्थाका स्वयंसेवीहरू पनि सुरक्षाकर्मीसँगै प्रभावितहरूको उद्धार तथा राहत कार्यको अग्रपंक्तिमा खटिँदै आएका छन्। सरकारले स्वयंसेवक परिचालन कार्यविधि नै बनाएर संस्थागत रूपमै स्वयंसेवक खटाउन सकिने व्यवस्था गरेको छ।
अहिले खास गरिकन अब 1 लाखभन्दा बढी स्वयंसेवकहरू चाहिँ तपाईँको चाहिँ सूचीकृत भएको छ, रोस्टर तयार भएको छ। र यसले चाहिँ के हुन्छ भने वास्तवमा हाम्रो चाहिँ विगतको लामो अनुभव चाहिँ यो विपदमा चाहिँ अब यो चाहिँ स्वयंसेवकहरूको अभाव, यसको व्यवस्थापनमा चाहिँ केही न केही चाहिँ यसको आवश्यक छ भन्ने महसुस गरेर यो कार्यविधिले बनाइसकेपछि चाहिँ यस्तो विपदमा त्यस्ता भोलि आउने सम्भावनाहरू छन्, त्यस्तोमा चाहिँ यो परिचालन गर्न मद्दत गर्छ।
कर्तव्य पालनाका क्रममा उद्धारकर्मीहरू व्यक्तिगत जोखिमको परवाह नगरी खटिँदा मानवीय क्षति पनि हुने गरेको छ। गत वैशाख यताको तथ्याङ्क हेर्दा विपदका बेला उद्धार कार्यमा खटिँदा नेपाली सेनाका 4 जनाको ज्यान गएको थियो भने 1 जना घाइते भएका थिए। त्यसैगरी सशस्त्र प्रहरी बल नेपालका 1 जनाको ज्यान गएको थियो भने नेपाल प्रहरीका 4 र सशस्त्र प्रहरी बल नेपालका 3 जना घाइते भएका थिए। विभिन्न किसिमका विपद, जलवायु परिवर्तनले ल्याएका विषमता, कोभिड-19 जस्ता महामारी, भोकमरी एवं अन्य विविध मानवीय द्वन्द्वका कारण विश्वमा मानवीय सहायताको आवश्यकता झन्झन बढ्दै गएको छ। मानवीय सङ्कटको अवस्थामा व्यक्ति वा कुनै एक निकायले मात्र गरेर हुँदैन, पुग्दैन। सरकार, मानवीय सहायताका क्षेत्रमा क्रियाशील सङ्घ संस्था, नागरिक समाज सबैको हातेमालो जरुरी हुन्छ।